घाइतेहरूको त्यो चिच्याहट अझै पनि हामीले भुल्न सकेका छैनौँ। हामी कसैबाट परिचालित हुन आवश्यक छैन र त्यो हुन पनि सक्दैन। हामी विशुद्ध रूपमा निष्पक्ष ढङ्गले र स्वतन्त्र ढङ्गले चाहिँ हामीले जनताका आवाज, देशका आवाज, राष्ट्रका आवाज, जेनजीका आवाज, परिवर्तनका आवाज बोल्नुपर्छ भनेर अहिले पनि हामी आफ्नै स्रोत साधन प्रयोग गरेर आफ्नै समय खर्चेर हामी चाहिँ देशका लागि लडिरहेका छौँ, बोलिरहेका छौँ। तर सुदन गुरुङहरू सत्ता र शक्तिमा हिजो जेनजी आन्दोलनमा तपाईँ हामीलाई थाहै नै छ, देखिएकै छन्। म पानी बाँड्न आएको भन्ने नाममा, पानी बाँड्ने नाममा आन्दोलनमाथि उहाँले चाहिँ आन्दोलनमा उहाँले आन्दोलनलाई हाइज्याक गरेर हाम्रा भर्खरका इनोसेन्ट भाइ बहिनीहरूलाई परिचालित गरेर म्यानुपुलेट गरेर चाहिँ आन्दोलन हाइज्याक गरेर चाहिँ जङ्गी अड्डामा छिरेर चाहिँ उहाँले सत्ता हाइज्याक गर्नुभएको होइन। हिजो सुशीला कार्कीको जेठो छोरो भएर उहाँले काम गर्नुभएको होइन। न उहाँ जेनजी उमेर समूहको हो, न उहाँ आन्दोलनको कुनै सुरुवातकर्ता हो। यो आन्दोलनमा घुसपैठ गरेर यो आन्दोलनलाई बदनाम गरेर उहाँले चाहिँ त्यतिखेर सत्ता हाइज्याक गर्नुभएको होइन। आन्दोलनको एउटा स्टेक होल्डर जबरजस्ती बन्न आउनुभएको होइन। त्यति बेला सुदन गुरुङहरू कहाँ थिए, के गर्दै थिए, त्यो कुरा जगजाहेर छ। तर अहिले हामीलाई चाहिँ तथा नाम भन्दै हुनुहुन्छ। जो मान्छे गलत कुराबाट सञ्चालित छ, जसले अराजक र अवाञ्छित क्रियाकलाप गरेर चाहिँ सत्ता हाइज्याक गरेको छ, अनेक खालका सत्तामा रहेर अनेक खालका बार्गेनिङ गरेको छ, त्यही मान्छेले आज हामीलाई अनेक खालका नानाभाती भनिरहेको छ। त्यति मात्र होइन, हामीलाई 24 घन्टासम्म प्रहरी परिसर सोह्रखुट्टेमा राखिरहँदा हामीलाई कुनै खाना पनि दिएन, पानी पनि दिएन, बेलुका पनि दिएन, बिहान पनि दिएन। यो कस्तो खालको अत्याचार हो? के त्यहाँ मानवाधिकार छैन? के थुनुवा कक्षाभित्र के बन्दीलाई खाना खुवाउने, पानी खुवाउने के त्यहाँ चलन छैन? कानुन छैन? हामीलाई दुई छाक खानासम्म पानीसम्म पनि दिएको छैन। यस्तो पनि हुन्छ? यो कस्तो खालको प्रतिशोध हो? यो अहिलेको सरकारले कस्तो खालको नजिर, कस्तो खालको प्रणाली, कस्तो खालको विधि बसाउन खोजेको हो? सत्ता र शक्तिमा भएपछि जे पनि गर्न पाउँछ, मान्छे मारिदिने, हुलिदिने, काटिदिने, के हो तपाईँहरूको शैली? म अहिलेका प्रधानमन्त्रीज्यूलाई, अहिलेको सरकारलाई भन्न चाहन्छु, सुदन गुरुङज्यूले जसरी सोह्रखुट्टे प्रहरी वृत्तमा जसरी जस्तो खालको रवैया देखाउनु भएको छ, तत्काल उक्त घटनाको छानबिन गरी सत्य तथ्य बाहिर ल्याएर चाहिँ दोषीमाथि, यदि हामी दोषी छौँ त्यहाँ छौँ भने हामीमाथि कारवाही गर्नुहोस्, होइन भने सुदन गुरुङको त्यो टोले गुन्डा प्रवृत्ति त्यो त्यहाँ।